यो चाहिँ नोभा पार्क हो। हेर्नुहोस् माछाहरू यस्तो राम्रो राम्रो माछाहरू छ कि हैन। नोभा पार्क छ यो मकाउको ताइपा स्थित नोभा पार्कमा हो। हामी चाहिँ नोभा पार्कमा यस्तो राम्रो राम्रो घरहरू, यस्ता राम्रा राम्रा कुहरू छ। आज मिति 2025 को फेब्रुअरी महिनाको मेरो बिदाको दिनमा यसरी घुम्न आएको देख्न सक्नुहुन्छ। नोभा पार्कमा हामी यसरी घुम्न आएका छौँ है। नोभा पार्कमा साथीहरूसहित हामी जम्मोटोली घुम्न आएको छौँ। नोभा पार्क रमाइलो पनि छ। माछा देख्नुहोस्, यस्तो राम्रो राम्रो माछा छ यो है। माछा हेर्नुहोस् त, यस्तो राम्रो माछाहरू आनन्द तरिकाले खेलेको छन्, घुमेको छन्। जिन्दगी यस्तै हो, माछाको जस्तै जिन्दगी छ हाम्रो, तपाईँ हाम्रो है। यस्तै हेर्नु त, यस्तै कछुवाको तालमा हाम्रो पनि हिजो फ्यामिलीहरू यसरी हिँड्छौँ, यसरी गर्छौँ है। माछाको जस्तै जिन्दगी छ हामी सबैको। आज छ भोलि छैन। देख्नुहुन्छ माछाहरू यति रमाइलो लाग्छ। जिन्दगी सबै हुर्किन्छन्, बढ्छन् जिन्दगीहरू त्यसरी नै बित्छ। यी माछाको जस्तै कहानी छ त्यसरी। हेर्नुहोस् त, माछाहरूले जिन्दगी यसरी नै छ, मान्छेको पनि जिन्दगी यसरी नै छ। यो नोभा पार्कमा यति रमाइलो ठाउँ छ कि, यति रमाइलो ठाउँ छ कि जिन्दगीको हरेक कुराहरू दुःख बिर्सिने छ। हेर्नुहोस् त माछा, यति राम्रा राम्रा माछाहरू। ल हेर्नुहोस् यहाँ माछाहरूको जस्तै हाम्रो जिन्दगी त्यस्तै छ हैन। यहाँ नोभा पार्कमा हाम्रो दाजु हुनुहुन्छ यहाँ है। यति रमाइलो छ नोभा पार्क। यो मकाउ स्थित ताइपामा अवस्थित यो नोभा पार्क है। नोभा पार्कमा माछै देखाउन मन लाग्छ मलाई, जति गरे पनि माछै राम्रो लाग्छ, माछाको हिँडाइ राम्रो लाग्छ। ल हेर्नुहोस् त यो माछा कति राम्रो, यसको हेर्नुहोस् त ल, यस्तो राम्रो माछा छ ल। हेर्नुहोस् त ल यसको माछा, यो माछा कति राम्रो छ ल हेर्नु त ल। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ माछा, यो त एकदम महँगो प्रजातिको माछा। यो माछा त साह्रै राम्रो रहेछ सर। माछाहरू है नोभा पार्कमा घुम्न आएको छौँ। हेर्नुहोस् त घरहरू, बिल्डिङहरू कति हल्का हल्का छन् घरहरू। नोभा पार्क स्थित यो पार्कमा साह्रै राम्रो राम्रो छ। ल हेर्नुहोस् माछाको जमघट, ल हेर्नुहोस् माछाको जमघट, माछा जमघट, माछा जमघट, साह्रै राम्रो छ माछा, राम्रो छ नोभा पार्क, हेर्न लायक पार्क छ। पारी भेनेसियन भयो, हेर्नुहोस् पारी भेनेसियन ताइपा यस्तै छ। अनि यसमा चाहिँ भिडियोहरू पनि छ। नोभा पार्कमा बस्न लायक ठाउँ छ यहाँ। हेर्नुहोस् त कस्तो राम्रो ठाउँ छ पार्कहरूमा बस्न लायक। हरेक घरहरू यस्तै राम्रो राम्रो घरहरू छ यहाँ। हेर्नुहोस् त कारखानाहरू त्यस्तै राम्रो छ। दिन बित्छ मकाउमा, तर सुतेर होइन, घुमेर बिताउनु पर्छ। मकाउमा समय बिताउनु छैन, ऊ छैन। ल हेर्नुहोस् यहाँ भगवानको गुफा, ल हेर्नुहोस् यहाँ भगवानको गुफा, हेर्नुहोस् त। घुमेर होइन, सुतेर होइन, घुमेर समय बिताउनु पर्छ हरेक ठाउँमा। त्यो गऱ्यो भने के हुन्छ, समयको बितेको आभास हुँदैन हामीलाई, हामीलाई राम्रो लाग्छ। हेर्नुहोस् त यति राम्रो पानी, त्यस्तो पानीको छहराहरू दिएको छ, पानीको छहराहरू छ यहाँ। गरे विकास के नै हुँदैन र, एउटा व्यक्तिले चाहनु पर्यो, एउटा व्यक्तिले लिडरसिप घुतिलो हुनु पर्यो। लिडरसिप भयो भने देशले सम्पूर्ण कायाकल्प फैलिनेछ। एउटा लिडरसिप एउटा व्यक्तिले चाह्यो भनेदेखि सम्पूर्ण लाखौं करोडौं जन्मसिद्धदेखि लिएर वृद्धसम्मले सुख पाउनेछ। ल हेर्नुहोस् यहाँ कछुवा, कछुवा देख्नु भएको छैन नि तपाईँले? कछुवा हेर्नुहोस् त यहाँ, कछुवा, ल हेर्नुहोस् कछुवा, ल हेर्नुहोस् यहाँ कछुवा।
हेर्नुहोस् त यहाँ कछुवा। नेपालमा भए यो चोरी गरेर बेचिसक्थे, खाइसक्थे डाम्नाहरूले। ल हेर्नुहोस् त यहाँ कछुवा, हेर्नुहोस् त, करोडौँको मूल्य पर्ने यो कछुवा हो। यसरी तालमा छोडिएको छ, कसैले यसलाई केही असर गर्दैन। नेपालमा भए यसलाई बेचेर खाएर यसको सदुपयोग गर्न, यसको दुरुपयोग गर्ने बढी हुन्थ्यो। ल हेर्नुहोस् यहाँ कछुवा, कछुवा हेर्नु त कछुवा, ल हेर्नुहोस् यहाँ कछुवा, यसले ल हेर्नुहोस् कछुवा देख्न भाग्यमानी हो भन्थ्यो नि। ल हेर्नुहोस् यहाँ कछुवा, हेर्नुहोस् त। हाई कछुवा, हाई हाई कछुवा। यहाँ कछुवा हेर्नुहोस् न, कस्तो राम्रो कछुवा। हाई कछुवा, के राम्रो कछुवा हो, हेर्नुहोस् त कछुवा। नेपालमा भए बेचेर खाइसक्थ्यो यो कछुवालाई है। अब एउटा देशले चाह्यो भनेदेखि हरेक कुराहरूको सुन्दरता लिएर हरेक कुराहरूको हुन्छ कि एउटा देशले चाहनु पर्यो, देशले चाहनु पर्यो, लिडरसिप हुनु पर्यो। एउटा लिडरसिपले चाह्यो भनेदेखि हरेक कुरा हुन्छ।